ल आउनु है, अब हामी उकालो लागिने तारेभिर
अब हामी कहाँ प्रस्थान अरे? तारेभिर।
हाइकिङ। अब भरे चाहिँ हाम्रो लन्च चाहिँ भालेको सुप हुन्छ होइन दिप्ता?
तातो घाममा रातो भाले, तातो घाममा रातो भाले।
कान्छाले अर्डर गरिसकेको होइन लोकल भाले। ल अब यो हामी ठाडोबाट लाग्यो।
आउने अरे दाजु भन्दै फेरि भन्नु रहेछ।
अब लु Let's go. कता अरे उकालो? उहाँसम्म, ऊ परसम्म हो, झन्डा लगाएकोसम्म। थाक्यो।
एकदम ठिक छ। अहिले
ल यो ढिस्किना, यो ढिस्किनामा किन्नुपर्छ ल। यो एउटा ढिस्किना चाहिँ कान्छा, यो ढिस्किना चाहिँ किनौँ हौ अब।
दिदीको नाममा झम्मै।
दुईजना सेयरिङमा लु।
यहाँ लियो भने रिसोर्ट खोल्नु कि हामी दुईजना।
हाम्रो फार्म हाउस, हाम्रो फार्म हाउस हौ।
जाम।
जाम है सोल्टिनी मुङ्लानमा सुनकोशी नदी तरेर
भिडियो पनि गरिदिन्छु।
रमाइलो सहर हेर्नुलाई रेलको डिब्बामा चढेर।
दामी दामी। वाउ, नारायण थान त राम्रो देख्दो रहेछ।
खतरा देखेछ।
नपऱ्यो नि त, नजिक त छैन, निकै टाढै छ नि है।
यो माथि हामी ठुलो एउटा ढिस्किना भेटेर म चाहिँ यो ढिस्किनाबाट क्याप्चर गर्दैछु जङ्गलको डाँडा काँडा। घाम यसरी टल्केछ, अनि यसरी भ्यू खोज्दैछु। मेरो पछाडिको चाहिँ नारायण थान सबै देखिएछ। माथि यो जगदलको डाँडा पर्यो र आँखा एकदम गाह्रो भयो घामले हानेर। हिँडौँ हिँडौँ,
होइन, तिमीले लानु पऱ्यो नि त, यहाँ अप्ठ्यारो छ।
म बिस्तारै आउँछु। ल ए ट्रेनको डिब्बा जतिकै भयो त क्यु। ल ready 1 2 3, ready 1 2 3। माइजू र दिप्ता त पर पुगिसकेछ दुईजना। म मात्रै ढिलो भयो भिडियो फोटो खिच्ने भएर।
यतिको त सफा हो नि अहिले त, होइन?
सुन्ताखानको गैरी देखियो तलमुनि। सुन्ताखान आइपुग्यौँ हामी। यो डाँडाबाट चाहिँ सुन्ताखान टक्कै देख्दो रहेछ तल गैरीमा। ल गाइजहरू बिसाएको जस्तो छ।
विश्लेषक दायाँ बायाँबाट हावै नआउने खाल्टो होइन।
गुफाइ Let's go.
Let's go, let's go, let's go.
गुफामा आइपुगेछ।
ल आउनुहोस् आउनुहोस्,
हाम्रो म्युजिक पनि सानो छँदैछ।
खाल्डोमा परेछ सबैजना। आउनुहोस् आउनुहोस्, ल बिस्तारै बिस्तारै। ल
लन्ची चाहिँ एउटा बोक्नु पर्ने रहेछ,
कसो म्याडम?
लन्ची एउटा बोक्नु पर्ने रहेछ।
सबैजना थाकेको अवस्था होइन बाबुजी?
पसिना नि आएको छ।
पसिना आयो है। ल पानी पिउँदै गर्नुहोस्। माइजू ठिकै हुनुहुन्छ?
ला मेरो फोन चाहिँ खोइ त नि,
रातो पिरो हुनुभएछ, हराउनु भयो कि के फोन?
छैन त फोन त। के भन्छौ? यी खसेछ पो।
ल होइन, म गोरा लिएर आइहाल्छु नि, भेटिहाल्छु नि, कसैले लाँदैन ल।
कहाँ खसेछ त? ए अँ वाङ्गै रहेछ नि त।
वाङ्गै थियो कि क्या हो यो? माइजूको फोन हरायो अरे, फेरि भाइहरूले भेट्दिएर हामी हाम्रो गन्तव्यतिर हिँड्दैछौँ। पुगिसक्यो माथि डाँडा। सबैजना मलाई छोडेर पुगो, म चाहिँ यहीँ छु। सर्ट गएको। यो पाइपलाइन चुन्नी खेल पुगेको रहेछ यो तारेभिरबाट। यो खानेपानीको पाइपलाइन तलसम्म लगेको रहेछ। यता गुफाकै बाटो रहेछ। ऊ साइकलिङ गर्दै आउँदो रहेछ यो बाटो। अघि साइकलिस्टहरू गएको यही बाटो रहेछ। साइकलको उयो छ नि त, छापै छाप। यस्तो यस्तो गुफा रहेछ, टनेल। साइकलिस्टहरू यहाँबाट गएको रहेछ अघि बाटो।
यस
रापल्टा कटेजदेखि हामीले यस्तो भ्यू देख्ने रहेछ। माथि आइपुग्यौँ हामी।
सर्लक्कै हामी त्यो तलको बाटो हुँदै आयो होइन,
रापल्टा कटेज
एन्ड होटल। अरे यो तलतिर पनि एउटै यसकै रहेछ है।
यसकै कम्पाउन्ड रहेछ। हेर्नु न कस्तो दामी होइन, दामी हेर्नु न मान्छे।
तल सिटी पनि तानेर रहेछ
सिटी पनि हो, सिटी एरिया।
कपन गुम्बा त उहाँ देख्दो रहेछ अनि
कपन गुम्बा त कहाँ हो कहाँ देखिन्छ र यहाँबाट।
ऊ त्यो हो, ऊ त्यो माथिल्लो
ए अँ ऊ पर अलिअलि देखेछ।
पिरामिड माइजूहरूको घर यतानिर हो, खतरा
कोही थाकेर
घाम पनि चरक्क लाग्यो।
रेस्ट गर्दैछ।
यहाँ चाहिँ दुई चारवटा हेलिकप्टर अट्ने रहेछ।
दामी दामी ठाउँ। ऊ पर I love Tarebhir यहाँबाट देख्दो रहेछ, अलिअलि देखेछ। अलिकति रेस्टमा छ सबैजना। उता देखाइदिनु, उता हिँडेकोहरू। नआँट्यो भाइले अब
सबै एउटै लटको हो बहिनी।
भाले काट्नु नि गाह्रै छ होइन भाइ? लुखा लुखा हेटेटे। आज ला कसको चाहिँ दिन आएछ आज यति बढी मध्येमा। लु यो भालेको दिन आएछ आज। लु लु आज हाम्रो लन्चको भाले अब यो हामी 6 जनाको पेपे पेपे गर्दैछ बिचरा। आज हामी अब यहाँ खाएर बस्ने हो लन्च। भाले काट्दैछ भाइले। शीतल भयो होइन बुढो?
आयो
यस्तो फाटिलो ठाउँ रहेछ। ऊ पर I love Tarebhir पनि देख्दैछ। सन्तोषले पनि के के देखाउँदैछ त्यहाँ।
सम्पत्ति छ कि
अब हामी गुन्द्रीमा चेयरमा बस्ने हो।
त्यही भएर वालेट चाहिँ ल्यायो
ऊ पर I love Tarebhir अलिअलि देखेछ। आज हामी तारेभिरको छेउछेउ आइपुग्यौँ।
के हालेछ बिस्तारै।
ऊ पर चाहिँ बुढा नीलकण्ठको स्तूपा देख्दैछ अलिअलि यहाँबाट सानो।
कत्रो छ नि त, त कहिले नि आएकै ठाउँ हो।
अँ
उसमा झिन्जे त होइन।
के हो कान्छा यो?
यो चाहिँ छ्याङ हो म्याडम,
छ्याङ हो? के को छ्याङ हो? कोदो?
तारे भाइ, तारे भिरको छ्याङ
तारे भाइ चाहिँ नभनिहालौँ, हाम्रो सितन पनि आइहाल्यो। लु है पहाडे स्टाइलले गाउँको।
गाउँको।
म त खोकी लागिरहेछ अनि
हो त। ए बिस्तारै खानु
ल दिप्ताले छ्याङ निकाल्दैछ
मलाई कहाँ खोकी हुन्छ, चिसो राति खोक्न साह्रो पर्छ, खाइदिने नै हो त।
पहाडको बटुकोमा।
यो त आफै नेचुरल चिसो नि हो नि यो त, खाइदिनु पर्छ चिसो।
ए सन्तोष, ए उसले दिन्छ।
अनि लाइट चाहिँ खतरा आएको रहेछ।
तपाईँले खाने भाभी?
ल अलिकति थोरै
ल
बहिनी एकचोटि भिडियो गरिदिनु आउनु।
छ्याङ पनि खाने भयो।
ए
ए तरिका यही हो।
स्प्राइट छ नि, स्प्राइट।
हलुङ्गेको बटुकोमा चियर्स।
ल यो चाँदीको बटुको हलुङ्गा भनेर स्तर डाउन नगरौँ न हजुर, टेस्ट गरौँ है त है।
चाँदीको बटुको, ल चाँदीको बटुको कस्तो रहेछ?
मिठो छ।
डाँडा पो कस्तो राम्रो।
ल हाम्रो ढेँडो खाना सबै आइसकेको सबैको लागि। यो चाहिँ
उयो ढेँडो त के गयो? खोर्सानी र उयो पनि ल्याइदिनु पर्ने।
ल यता हेरौँ, यता हेरौँ। रेडी 1 2 3 सन्तोष।
ल सबैजना लिउँ है। फोटो हो।
र पानी पऱ्यो भने ओत लाग्ने पार्टी पनि रहेछ बनाइदिएको। खानासाना खाएर हामी घरतिर लाग्यो। अब घरतिर आँट्यो। गाडी चाहिँ तल बिसाएको छौँ हामीले। हिँड्नु हिँड्नु। शीतल नि। हामी तल अब ऊ तल गाडी छ, गाडी मुनि जाने, गाडी भएको ठाउँमा माथिबाट हिँड्दै हिँड्दै एक घन्टा हिँडेर आयौँ हामी माथि उकालो पुगेर घर आइपुग्नु लाग्यो। अब गाडी ऊ तल छ हाम्रो, ऊ तल गाडी। हाम्रो गन्तव्य आइपुग्नु आँट्यो, अब घरतिर लाग्यो।
भाइहरूलाई धेरै धेरै धन्यवाद है। फोन देखाउनुहोस् न। ल अर्कोपट्टि देखाउनुहोस् न।
Welcome दाइ। डर लाग्छ नि त आजकल सब कुरा यही फोन यसमै हुन्छ है।
ल ल भाइ धेरै धेरै धन्यवाद है।
होइन, त्यही पनि मान्छेहरू राम्रो मान्छेले मात्रै दिन्छ कि होइन।
हजुरहरू यहाँ कहाँबाट?
हजुर, सुट गर्न आएको थिएँ, हाम्रो
हामी सुट गर्न आएको थियौँ दाइ।
ए ए ए हजुर हजुर।
पर्सनल कन्टेन्टहरू खिच्न आएको थियौँ क्या। ठ्याक्क माथि तारेभिरबाट चिया खाएर तल आएको, ठ्याक्क यहाँ फोन दियो क्या।
ए हजुर भ्लग बनाउनुहुन्छ?
ल भाइहरूले दुःख गरिदिनु भयो है।
होइन दाइ,
होइन न न न यो इमान्दारिताको भाइ।
आयो दाइ,
न न न न लिनु न भाइ, भाइ प्लिज। रेस्पेक्ट सुरु भयो है, यो चाहिँ रेस्पेक्ट हो, रेस्पेक्ट हो है, एउटा इमान्दारीको। न न न भाइ है है हस्। एकदम एकदम। अहिलेको जमानामा इमान्दार मान्छे पाइँदैन नि त भाइ होइन है। हस् धेरै धेरै धन्यवाद भाइ है। हस् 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 हस्।
अब ढुक्क हुने भयो क्या, नभए नभेटाएर
होइन, यस्तो हो क्या दाइ, अहिलेको जमानामा अब सब कुरा डिटेलहरू फोनमै हुन्छ नि त,
हो हो हो
हो
डर हुन्छ कि।
हो त्यो पनि हो भाइ।
सबै कुरो
अस्ति मेरो छोराको आइफोन नै हराएको थियो, त्यो चाहिँ मैले अब रिपोर्ट गरेर ट्र्याकिङ गरेर लास्टमा पाएँ। त्यो नयाँ सिम कार्ड हालेपछि ट्र्याकिङ हुन्छ। अनि नेपाल टेलिकमले त्यो आइएमइआई नम्बरमा चाहिँ यो सिम कार्ड हालेछ भने चाहिँ त्यो फोन नम्बरमा चाहिँ पुलिसले फोन गरेपछि त्यहाँ मैले भाइहरू डिआइजी भाइहरूसँग चाहिँ कन्ट्याक्ट गरेको थिएँ।
त्यही त, यहाँ फेरि
उहाँहरूले यो मान्छेले फोन चलाउँदैछ भनेर मलाई फोटै पठाइदिएको
त्यही माथि अहिले नेटवर्कै छैन रहेछ, मैले त नभए त फोन हराएपछि फोन आउनु पर्ने हो भइरहेको थियो क्या।
होइन। त्यही त नि। हो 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 हो।
हामी त कतिखेर फोन आउँछ भनेर कुरिरहेको थियौँ।
ए हस् धेरै धेरै धन्यवाद धन्यवाद।
ए।
हुन्छ, हस्।
हस् हस् हस्।
मायाले बाँध्यौ लौ रेशम, देउतालाई भाकी खाउ कसम, मनैमा माया बग्यो सलल, आँखैमा तिमी आउँछौ।